ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? सन्चै राम्रै हुनुहुन्छ साथीहरू? ल हामी यो गुरु मन्त्र अनलाइनको, गुरु मन्त्रको अनलाइन प्लेटफर्मदेखि तपाईँहरूसँग दैनिक जसो 5:45देखि फिडब्याक सेसनमा हामी जोइन हुने गर्छौँ र थुप्रै तमाम साथीहरू जो शिक्षक सेवाको निम्न माध्यमिक तह, माध्यमिक तह, त्यस्तै गरी प्राथमिक तहको तयारी गरेर बस्नुभएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फको प्राविधिक सहायक र त्यसै गरी शाखा अधिकृत अथवा विद्यालय निरीक्षकको तयारी गरेर बसेका साथीहरूको लागि पनि अत्यन्तै फलदायी मानिएको, विगतका परीक्षाहरूमा पनि यहाँबाट धेरैभन्दा धेरै प्रश्नहरू सोध्ने गरेको र आगामी परीक्षाका लागि पनि अत्यन्तै फलदायी मानिएको यो फिडब्याक सेसन हरेक दिन 5:45 बजे गुरु मन्त्रको पेजदेखि तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। जो जो साथीहरू नयाँ हुनुहुन्छ साथीहरूले पेजलाई फलो गरेर, गुरु मन्त्रको पेजलाई फलो गरेर साथीहरू जोडिनु होला। सँगसँगै साथीहरूले परीक्षा पनि दिनुहोला है त। गुरु मन्त्रको पेजदेखि तपाईँले हरेक साँझ 9 बजे तपाईँले परीक्षा पनि दिन सक्नुहुनेछ। र मैले साथीहरूलाई यो अनुरोध गर्न चाहेँ, अब परीक्षाहरू नजिक नजिक छन्, माध्यमिक तहको परीक्षा नजिकै छ, त्यसै गरी अब निम्न माध्यमिकको विज्ञापन आइसकेको छ। त्यो कारणले गर्दा पनि यदि साथीहरूले जोइन भएर है त गुरु मन्त्र एकाडेमीमा जोइन भएर हामीसित चाहिँ पढ्न चाहनुहुन्छ अथवा चाहिँ क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएका नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला होइन। यहाँ नम्बरहरू दिएको छ, यहाँ सम्पर्क गर्नुहोला। मैले यति कुरा गरेँ र सँगसँगै साथीहरूलाई अब साथीहरूले हामीलाई अलिकति हौसला प्रदान गर्नको लागि लाइभलाई अलिकति सेयर गर्नुहोला। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। त्यसपछि हामी विषयवस्तुतिर प्रस्थान गर्नेछौँ। विषयवस्तु महत्त्वपूर्ण विषयवस्तुहरू छन् होइन, परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट विषयवस्तुहरू छन्। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई फटाफट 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 सेयर गरिहाल्नुहोस् है। ल मैले यति अनुरोध गर्दै सबै साथीहरूले लाइभलाई फटाफट सेयर गर्नुहोस् अनि म सुरु गरिहाल्छु। ल ल छिटो छिटो गर्नुहोस् त साथीहरू, छिटो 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 एकदम फास्ट गर्नुहोस् त है, ठिक छ। ल सबै साथीलाई मैले अनुरोध गरेँ, आफू मातहतका दुई चारवटा ग्रुपमा साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नुहोला। तपाईँले निःशुल्क रूपमा, दैनिक रूपमा निःशुल्क रूपमा गुरु मन्त्रको पेजदेखि होइन एउटा प्लेटफर्म पाउनु भएको छ। त्यो कारणले गर्दा पनि फुल सेट प्र्याक्टिस भएको छ तपाईँलाई, त्यो कारणले गर्दा पनि तपाईँले अलिकति सपोर्ट चाहिँ गर्नुपर्छ। ल ल ओके छ, ओके छ। अब हामी विषयवस्तुतिर लाग्छौँ। साथीहरूले हेर्नुहोला, कमेन्ट गर्नुहोला है, लाइभलाई सेयर गर्नुहोला। ढिला जोइन हुने साथीहरूले कमेन्ट गरेर उपस्थिति जनाउनुहोला। ल हेर्नु त साथी हो, प्रकाश वर्षले के जनाउँछ भनेको छ। प्रकाश वर्षले के जनाउँछ ल भन्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। प्रकाश वर्षले के जनाउँछ भनेको छ। के जनाउँछ प्रकाश वर्षले? गति जनाउँछ कि समय जनाउँछ कि दूरी जनाउँछ कि प्रयोग जनाउँछ? ल लेख्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरूले। ल ओके छ, ओके छ, ओके छ। सबै साथीले कमेन्ट गर्नु होला है। ल धेरै साथीले वानको सी भन्नुभएको छ। ल जगदीश भट्टराई सरले सी भन्नुभएको छ, राजकुमारजीले वानको सी भन्नुभएको छ, सबुजीले वानको सी भन्नुभएको छ, निशाजीले वानको सी भन्नुभएको छ, मनिषाजीले वानको सी भन्नुभएको छ। ल ठिक छ। गङ्गाजीले वानको सी भन्नुभयो, अपेक्षाजीले ए भन्नुभयो, दूरी भन्नुभयो बेलुजीले होइन, गुलसनजीले वानको सी भन्नुभयो, दूरी भन्नुभयो मनिषा झाजीले, जोशीजीले। ल ओके छ, ओके छ, ओके छ। वानको सी भन्नुभएको छ। धेरै साथीहरूले वानको सी भन्नुभएको छ। पक्कै पनि प्रकाश वर्ष भन्नाले प्रकाश वर्षले के जनाउँछ भन्यो भने दूरी जनाउँछ। तपाईँले भनेको कुरा सही छ। र खासमा प्रकाश वर्ष भनेको प्रकाशले एक सेकेन्डमा होइन अथवा प्रकाशले एक वर्षमा पार गर्ने दूरी के हो त भन्दा प्रकाश वर्ष हो। यो जान्नु होला। प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा है, एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ भन्दा प्रकाश वर्ष भनिन्छ। यो कुरा साथीहरूले बुझ्नु होला। प्रकाशले एक वर्षमा पार गर्ने दूरी के हो त? प्रकाश वर्ष हो है। प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा पार गर्ने दूरी हो। र प्रकाशले एक सेकेन्डमा कति किलोमिटर दूरी पार गर्छ भनेर सोध्यो भने एक सेकेन्डमा हेर्नुहोस् त, प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर है, 3 लाख किलोमिटर पार गर्छ। यो पनि साथीहरूले जान्नु होला, परीक्षामा सोधेको छ। र एक प्रकाश वर्ष भन्नाले कति बुझिन्छ भन्छ होइन, प्रकाश वर्षको दूरी होइन, कुरा बुझ्नुभयो नि। एक प्रकाश वर्ष भन्नाले 95 खर्ब किलोमिटर है। एक प्रकाश वर्ष भन्यो भने 95 खर्ब किलोमिटर बुझिन्छ भनेर साथीहरूले जान्नु होला। इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले। ल 2 नम्बरमा हेर्नुहोस् त, क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको महादेश कुन हो भन्यो? दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप, त्यसै गरी अझ एसिया। ल फटाफट कमेन्ट गर्नु होला है साथी हो। सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नु साथी हो, फटाफट कमेन्ट गरेर साथीहरूले अलिकति सक्रियता जनाउनुहोस् है, सक्रियता बढाउनुहोस् है साथी हो, सक्रियता बढाउनुहोस्, लाइभलाई सेयर गर्नुहोस्। ल फटाफट गर्नुहोस् त। हो ल धेरै साथीहरूले ल साउथ मनमतीजी पनि आउनु भएको छ, ल ठिक छ। जगदीश सर ठिक गर्नुभएको छ, ठिक भन्नुभएको छ, टूको बी भन्नुभएको छ। पुनमजीले टूको बी भन्नुभयो, सुमिताजीले टूको बी भन्नुभयो, पार्वतीजीले टूको बी भन्नुभयो, त्यसै गरी उत्तर अमेरिका भन्नुभयो चन्द्र अवस्थीजीले, बेलुजीले युरोप भन्नुभयो, छेत्रीजीले टूको बी भन्नुभयो, मनिषाजीले टूको बी भन्नुभयो, गङ्गाजीले टूको बी भन्नुभयो, छिमीजीले टूको बी भन्नुभयो, सुनिताजीले टूको बी भन्नुभयो होइन, रघुजीले टूको सी भन्नुभएको छ। ल धेरै साथीहरूले मिलाउनु भएको छ होइन। कुरा बुझ्नु भने कोलम्बसले पत्ता लगाएको होइन महादेश कुन हो भन्यो भने उत्तर अमेरिका नै हो। तपाईँले जो जो साथीहरूले उत्तर अमेरिका भनेर बीमा भन्नुभयो होइन, क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको उत्तर अमेरिका नै हो है। महादेश के हो त भन्दा उत्तर अमेरिका, नयाँ संसार पनि भन्ने गरिन्छ यसलाई। र कहिले हो भनेर सोध्यो भने सन् 1492मा है। कहिले पत्ता लगायो त भन्दा सन् 1492मा उनले पत्ता लगाएका हुन् भन्नु होला। सन् 1492मा उनले अमेरिका, उत्तर अमेरिका पत्ता लगाएका हुन् भनेर साथीहरूले जान्नु होला, ठिक छ। ल अब क्वेसन नम्बर 3 मा जानुहोस्। ल कुन महासागरले एसिया र अफ्रिकालाई अलग गर्छ होइन? एटलान्टिक महासागर, भारतीय महासागर, प्रशान्त महासागर, आर्कटिक महासागर। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथी हो, फटाफट कमेन्ट गर्नुहोस् त। ल धेरै साथीहरूले है एकदम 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 लाइभलाई सेयर गर्ने, उपस्थित जनाउने, लाइभलाई सेयर गर्ने, कमेन्ट गर्ने है त। ल 3को बी भन्नुभयो गोविन्दजीले, रन्जुजीले, चेतनजीले बी भन्नुभयो, धर्मेन्द्रजीले 3को बी भन्नुभयो, अमृतजी टूमै हुनुहुन्छ, अपेक्षाजीले बी भन्नुभयो। बी मात्र नलेख्नु न साथी हो, कतिको बी हो भन्ने कुरा पनि लेखिस्यो न। ल त्रिभुवन पोखरेलजीले बी भन्नुभएको छ। ल ल ओके, जगदीश सरले बी भन्नुभएको छ, कविताजीले भारतीय महासागर भन्नुभएको छ है त, देवकीजीले 3को बी भन्नुभएको छ। धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले है त। ल यसको आन्सर 3को बी नै हो। कुन महासागरले एसिया र अफ्रिकालाई अलग गर्छ भन्यो भने भारतीय महासागरले नै हो एसिया र अफ्रिकालाई अलग गर्ने, ठिक छ। कुरा बुझ्नुभयो। यो भनेको के हो त भन्दा यो तेस्रो ठुलो महासागर हो है त। भारतीय महासागरलाई हामीले तेस्रो ठुलो महासागर पनि भन्ने गरिन्छ है। र यो एसिया र अफ्रिकालाई अलग गर्ने काम कसले गर्छ त भन्दा भारतीय महासागरले पर्छ। यो दक्षिण अन्टार्क्टिकासम्म फैलिएको छ है त। यो कहाँ त भन्दा दक्षिण अन्टार्क्टिकासम्म, एसिया अफ्रिका र होइन दक्षिण अन्टार्क्टिका है, दक्षिण अन्टार्क्टिकासम्म फैलिएको छ भनेर जान्नुहोला है। यति कुरा साथीहरूले मनन गर्नुहोला। एउटै नामले दुईतिर बहने नदी दिएका मध्ये कुन हो भन्यो? अरुण, तमोर, राप्ती, त्रिशुली। ल फटाफट कमेन्ट, फटाफट कमेन्ट गर्नुहोस् त। एउटै नामले दुईतिर बहने नदी तलका मध्ये कुन हो? ल लेख्नुहोस्। ल फोरको सी भन्नुभएको छ, फोरको सी भन्नुभएको छ साथीहरूले, थुप्रै साथीहरूले। ल कलावतीजीले फोरको सी भन्नुभयो, बेलुजीले राप्ती भन्नुभयो, जगदीशजीले फोरको सी भन्नुभयो, राप्ती भन्नुभयो, प्रकाशजीले, विनुजीले तमोर भन्नुभयो, चेतनाजीले राप्ती भन्नुभयो, फोरको सी भन्नुभयो, अमृताजीले, गङ्गा खत्रीजीले राप्ती भन्नुभएको छ, बिर्माजीले फोरको सी भन्नुभएको छ, गङ्गाजी राप्ती, हेमुजीले फोरको सी भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ, ल ओके, ल ओके छ। ल हेर्नुहोस् त, यो राप्ती नै हो है साथीहरू। एउटै नामले दुईतिर बहने नदी कुन हो भन्यो भने राप्ती हो होइन, राप्ती नदी होइन। जस्तै पूर्वी राप्ती चितवनमा बहन्छ है त, पूर्वी राप्ती भनिन्छ है भने पश्चिमी राप्ती चाहिँ कहाँ भन्दाखेरि दाङको बाँकेमा है त। कुरा बुझ्नुभयो है, दाङ र बाँकेमा त्यतातिर भनेको पश्चिमी राप्ती र पूर्वी राप्ती गरेर दुई नामले चिनिन्छ है। 5 नम्बरमा हेर्नुहोस्, महाभारत पर्वतबाट उत्पत्ति भएको मेची, कमला, बागमती, राप्ती लगायतका नदीलाई कुन स्तरको नदी भनिन्छ? पहिलो, दोस्रो, तेस्रो र चौथो। ल भन्नुहोस् त। ल महाभारत पर्वतबाट उत्पत्ति भएका मेची, कमला, बागमती, राप्ती लगायतका नदीहरूलाई कुन स्तरका नदी भनिन्छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। तारा अधिकारीजी हजुरको नाम आएन, ल ल अब आयो है, कमेन्ट गर्नु होला। ल ओके छ, 5 को बी भन्ने साथीहरू हुनुहुन्छ, 5 को बी भन्ने साथीहरू हुनुहुन्छ, फटाफट कमेन्ट गरेको साथीहरूको नाम आउँछ है, छिटो गर्नु होला। ल 5 को अपेक्षाजीले दोस्रो भन्नुभयो, बेरुजीले दोस्रो भन्नुभयो, गोविन्दजीले 5 को बी भन्नुभयो, सुशीलाजीले 5 को बी भन्नुभयो, जगदीशजीले बी भन्नुभयो, दोस्रो भन्नुभयो, गङ्गाजीले 5 को बी भन्नुभएको छ, चन्द्राजीले, माधवजीले 5 को बी भन्नुभयो होइन, प्रमिलाजीले 5 को बी भन्नुभयो, तेस्रो भन्नुभयो विनुजीले। ल ओके छ, ओके। ल मनमतीजीले मेरो पनि नाम पढ्नु न सर भन्नुभयो, आन्सर पनि लेख्नु न मनमतीजी होइन। सिमरनजीले दोस्रो भन्नुभएको छ, ओके छ, ओके छ। ल ल सबै साथीहरूले, धेरै जसो साथीहरूले मिलाउनु भएको छ, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भयो। साथीहरूले के बुझ्नु होला भन्दा हिमचु भनेर सम्झिने है त। यो यिनी चाहिँ कुन स्तरका नदी भन्नका लागि हिमचु भनेर याद गर्नु होला। यो प्रथम स्तरका, यो दोस्रो स्तरका, यो तेस्रो स्तरका है त। भनेको हिमालबाट है त, हिमालबाट कुरा बुझ्नु नि है त, हिमालको पहाड, हिमाली फेदबाट अथवा हिमालबाट बग्ने नदीहरू होइन, त्यसको के भनिन्छ भन्दाखेरि हिमालको चाहिँ पर्वतबाट उत्पत्ति भएका नदीहरू भनेको के हो त? पहिलो स्तरका हुन् है। महाभारत पर्वतबाट चाहिँ उत्पत्ति भएका दोस्रो स्तरका हुन् भने चुरे पर्वतबाट तेस्रो स्तरका। यसले त भनेकै छ महाभारत पर्वतबाट उत्पत्ति भएको मेची, कमला, बागमती, राप्ती भनेको छ। त्यो भएर के हो त भन्दा दोस्रो स्तरको नदी भयो है। ठिक छ, दोस्रो स्तरको नदी भयो। प्रथम स्तरका नदी के के हुन् त थाहा छ नि हजुरलाई। प्रथम स्तरको नदी भनेको कोशी, गण्डकी, कर्णाली है। कोशी पहिलो स्तरको भनेको कोशी, गण्डकी र कर्णाली। कर्णाली के हुन् त भन्दा प्रथम स्तरका नदीहरू हुन् भनेर जान्नु होला, तपाईँले जान्नु भएको छ। तेस्रो भनेको चुरे पर्वतबाट उत्पत्ति भएका नदीहरू हुन्, यिनी वर्षायाममा मात्रै के गर्छन् त भन्दा बहन्छन् है। तेस्रो भनेको चुरे, यिनी वर्षायाममा मात्रै बहने नदीहरू हुन् भनेर भन्ने। परचक्र कामको अर्थ के हो? कवि राजा, अर्काको देश जित्ने, पराक्रमी राजा, माथिको कुनै पनि होइन। कमेन्ट गर्नुहोस्। ल ओके छ, 6 नम्बरमा साथीहरूले ल बी भन्ने साथीहरूले मिलाउनु भएको छ, अर्काको देश जित्ने है त। यो भनेको अर्काको देश जित्ने है। परचक्र कामको अर्थ के हो त? परचक्र कामको अर्थ अर्काको देश जित्ने भन्ने हो है। जो जो साथीहरूले बी भन्नुभयो तपाईँहरूले मिलाउनु भएको छ, अर्काको देश जित्ने अथवा शत्रुको सामना गर्न सक्ने हो। ठिक छ, कुरा बुझ्नुभयो। यो भनेको लिच्छवी कालमा पद र कामलाई होइन विशेषता दिन्थ्यो, यसको लिच्छवी कालका विशेषता हुन्। यो भनेको अर्काको देश जित्ने अथवा शत्रुको सामना गर्ने भन्ने बुझिन्छ। ल 7 नम्बरमा जानुहोस्, 7 नम्बरमा जानुहोस् साथी हो। नेपालको इतिहासमा जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? ल कमेन्ट गर्नुहोस् फटाफट, कति महत्त्वपूर्ण क्वेसन छ हेर्नुहोस् त। नेपालको इतिहासमा जनमत सङ्ग्रह घोषणा कहिले भएको थियो भनेको छ 2037 साल जेठ 10 गते, 2036 साल जेठ 10 गते, 2037 साल जेठ 10 गते, 2037 साल वैशाख 20 गते। फटाफट है साथी हो, 5 सेकेन्डमा तपाईँले आन्सर गर्नुपर्छ है साथी हो, 5 सेकेन्डमा। ल बी मात्र लेखेर हुन्न नि, क्वेसन लेख्नु पर्यो नि। ल 7 को बी भन्नुभएको छ, 7 को ए भन्नुभएको छ, 7 को सी भन्नुभएको छ। ल फटाफट रेखाजीले बी भन्नुभयो, शान्तिजीले बी भन्नुभयो, शैलेशजीले बी भन्नुभयो होइन। ल छेत्री प्रेमजीले बी भन्नुभयो, लक्ष्मी चन्द्रजीले बी भन्नुभएको छ, बेलुजीले बी भन्नुभएको छ, चन्द्र अवस्थी पाण्डेजीले बी भन्नुभयो, 37 साल 1/10 भन्नुभयो भएको छ, छेत्रीजीले भन्नुभयो। ल ल ओके छ, ओके छ, ओके छ। ल ल जान्नुहोस् है, यता हेर्नुहोस्, नेपालमा इतिहासमा जनमत सङ्ग्रहको घोषणा कहिले भयो भन्यो भने जेठको 10 गते। हेर्नुहोस् है, इम्पोर्टेन्ट प्रश्न हो है त, कुरा बुझ्नुभयो। जनमत सङ्ग्रहको घोषणा 10 गते कहिले भन्दा 2036 साल जेठको 10 गते है त। अथवा मतदान सम्पन्न कहिले भयो भन्छ, मतदान सम्पन्न कहिले भएको, जनमत सङ्ग्रह कहिले भयो त भन्दाखेरि 2037 साल। यो जनमत सङ्ग्रह भएको है, सङ्ग्रह भएको अथवा मतदान भएको है, मतदान भएको कहिले भन्यो भने 37 साल जेठको 10 गते भन्नुहोला। र यसको नतिजा सार्वजनिक कहिले भयो भन्छ 2000 कहिले भन्नुहोस् त, नतिजा भन्नुहोस् त, नतिजा कहिले हो? 37 साल जेठको 1 गते। ल जेठको 1 गते के हो त? जेठको 1 गते 2037 साल हैन जेठको कति त भन्दाखेरि 1 गते नतिजा सार्वजनिक भएको थियो भनेर साथीहरूले भन्ने है। ल अब प्रचलित कानुन अनुसार राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? भौतिक पूर्वाधार मन्त्री, स्वास्थ्य मन्त्री, प्रधानमन्त्री, राज्य मन्त्री। कमेन्ट गर्नुहोस्। प्रचलित कानुन अनुसार राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? फटाफट गर्नुहोस् त। ओके छ। ल ल ल ल साथीहरूले मिलाउनु भएको छ। प्रचलित कानुन अनुसार राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ भन्दा प्रधानमन्त्री हुन्छ है त। ठिक छ, प्रधानमन्त्री भनेको पदेन अध्यक्ष हो है। एकजना पूर्णकालीन के हुन्छ त भन्दा उपाध्यक्ष हुन्छ र अन्य सदस्यहरू सरकारद्वारा के हुन्छन्, नियुक्ति हुन्छन् भनेर साथीहरूले जान्नुहोला। प्रधानमन्त्री के हो त भन्दा पदेन अध्यक्ष हो है। ठिक छ, प्रचलित कानुन अनुसार राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुन्छ, यो पदेन हो। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भयो? 2019-20, 2021-22, 2022-23, 2024-25। कमेन्ट गर्नुहोस्। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भएको होला भन्नुहोस् त। कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले है। अलि ढिला गर्नु भएको छ, अलि ढिला गर्नु भएको छ, कमेन्ट गर्न अलि ढिला गर्नु भएको छ। फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। ल ओके छ। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भएको हो भन्नेलाई 8को सी हो, सी हो, सी हो, सी हो भन्नुभएको छ। 9को के भन्नुभएको छ भन्नुहोस् त। हामी 9मा पुगिसकेका छौँ है। 9को सी भन्नुभएको छ साथीहरूले। ल ल यसको सुरुवात भनेको 19-20 हो है साथीहरू। आर्थिक वर्ष 19-20 देखि हो भने यसको स्वीकृत कहिले गर्यो भन्छ 18 साल चैतको 2 गते है। स्वीकृत चाहिँ कहिले हो त भन्दा स्वीकृत 2018 साल, 2018 साल 12 महिना 2 गते स्वीकृत हो र सुरुवात चाहिँ कहिले भन्दा आर्थिक वर्ष 19-20 देखि हो है। यो जो जो साथीले भन्नुभयो मिलाउनु भयो। सूर्यबाट आएको ताप र प्रकाश पृथ्वीमा आउने तर पृथ्वीको ताप र प्रकाश बाहिर जान नसक्ने अवस्थालाई के भनिन्छ? Green house effect, nuclear winter, green house gases, nuclear effect. ल हेर्नुहोस्। ल सूर्यबाट आएको ताप र प्रकाश पृथ्वीमा आउँछ र पृथ्वीको ताप र प्रकाश चाहिँ बाहिर जान पाउन्न, त्यो अवस्था भनेको ग्रिन हाउस इफेक्ट हो। त्यो अवस्था भनेको ग्रिन हाउस इफेक्ट हो है। ठिक छ, त्यो अवस्था भनेको के हो त भन्दा ग्रिन हाउस इफेक्ट हो है। ल ओके साथीहरूले यो कुरा बुझ्नु होला। र मैले साथीहरूलाई अब यहाँ साथीहरू जोडिनु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ। साथीहरूलाई मैले के अनुरोध गरेँ भने है त, गुरु मन्त्र एकाडेमीदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब माध्यमिक तहको परीक्षा पनि आइसकेको छ, निम्न माध्यमिक तहको पनि अब विज्ञापन भइसकेको छ, प्रा.वि.को पनि यो वर्ष खुल्छ साथी हो होइन, खुल्छ नि त, ढिलो चाँडो होला, खुल्न त एकचोटि तपाईँहरूलाई त खुल्छ क्या, बुझ्नुभयो नि, तपाईँहरूले परीक्षा दिन पाउनुहुन्छ, ढुक्क हुनु होला है त। ढिलो चाँडो हुने कुरा छुट्टै छ। अब निम्न माध्यमिकको पनि योभन्दा अघिल्लो महिनामा थियो सेड्युल त होइन, तर पनि अहिले खुल्या छ। त्यो कारणले गर्दाखेरि तपाईँको विज्ञापन खुल्छ, तयारीका लागि तपाईँले यो नम्बरमा सम्पर्क गर्ने है त। ठिक छ, ल यो नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला है सबै साथीहरूले। अनि गुरु मन्त्रको पेजलाई पनि फलो गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई र युट्युब च्यानललाई पनि चाहिँ सब्सक्राइब गर्नुहोला। ल यसको आन्सर 10को ग्रिन हाउस इफेक्ट भयो है त। सर्वप्रथम इमेलको सुरुवात कहिले र कुन देशबाट भएको होला भन्नु त? ल सर्वप्रथम इमेलको सुरुवात कहिले र कुन देशबाट भएको कमेन्ट गर्नुहोस्। 1976, 1977, 1961, 1977 रहेछ। ल ओके, यहाँ अब अलिकति अप्सनमा मिस्टेक छ कि जस्तो लाग्यो। 1971 गराउनुहोस् है, 1961 होइन, यो 1971 है त, 1971 होइन, 1971, 1976, 1977, 1978। ल भन्नुहोस् त कहिले हो, ल भन्नुहोस्। ल सन् 1971मा है त, सन् 1971मा अमेरिकाबाट, ठिक छ। सर्वप्रथम इमेलको सुरुवात कहिले र कुन देशबाट भयो भने सन् 1971 अमेरिकाबाट भएको। कसले गरेको भन्दाखेरि रे टोमलिन्सनले है त, रे टोमलिन्सन है त। कसले अरे? रे टोमलिन्सन कसले गरेको? रे टोमलिन्सनले गरेका हुन् सन् 1971मा भनेर जान्नुहोला। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। उनी के थिए त भन्दा कम्प्युटर इन्जिनियर थिए है। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बनेको हो? ल भन्नुहोस्। 1951 डिसेम्बर 14, 1962 जनवरी 14, 1955 डिसेम्बर 14, 1965 डिसेम्बर 14। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल फटाफट गरौँ है, फटाफट गरौँ है साथीहरू। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। धेरै साथीहरूले मिलाउनु भएको छ। ल हेर्नुहोस् है, अब तपाईँले थोरै समयमा धेरै विषयवस्तु पाउनुपर्छ क्या है त। त्यही भएर तपाईँको कमेन्ट पढेर टाइम वेस्ट गर्न भन्दा पनि विषयवस्तु डेलिभर गर्दा राम्रो हुन्छ। त्यो भएर नेपालमा संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बनेको नेपाल भन्नुहोस् त? नेपाल 1955 डिसेम्बर 14। सबै साथीहरूलाई बधाई छ होइन। विकासजी, अपेक्षाजी, ताराजी, युवराज घिमिरेजी, सुशीलाजी, मनमतीजी है, राजेन्द्रजी, छिमीजी, ल ल जगदीशजी, सबै साथीहरूलाई बधाई छ। रेखा बस्नेतजी है, तपाईँहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको आन्सर कहिले के हो त भन्दा 1955 डिसेम्बर 14 नेपालसँगै अन्य 15 राष्ट्र है त, जम्मा जम्मी 16 राष्ट्रले प्रवेश गरेका थिए। त्यसलाई के भनिन्छ भन्दा प्याकेज डिल पनि भन्ने गरिन्छ है त। कुरा बुझ्नुभयो? त्यसलाई के भनिन्छ? प्याकेज डिल पनि भन्ने गरिन्छ। यो कुरा साथीहरूले जान्नुहोला। नेपालसँगै अन्य 15 राष्ट्र, नेपालसँगै अन्य 15 राष्ट्र भएर यसलाई प्याकेज डिल मार्फत के हो त भन्दा युएनओमा प्रवेश गरेको हो भनेर भन्ने। आसियानका संस्थापक राष्ट्रहरूमा दिएका मध्ये कुन हो? Thailand, Malaysia, Singapore, Philippines, Indonesia. Thailand, Malaysia, Singapore, Indonesia. Thailand, Malaysia, Singapore, Indonesia. Thailand, Malaysia, Maldives, Singapore, Indonesia. Comment गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नु होला। ल 13 नम्बरको ए भन्नुभएको छ। धेरै साथीहरूले मिलाउनु भएको छ। तपाईँले भनेको ठिक छ। Thailand, Malaysia, Singapore, Philippines र इन्डोनेसिया नै हो। 13को ए भन्ने साथीहरूले मिलाउनु भयो। ल 128 मेगावाट क्षमताको मेगा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको? ल लेख्नुहोस्, हेर्नुहोस् न साथी हो, 128 मेगावाट क्षमताको मेगा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो? 81 जेठ 10, 81 जेठ 15, 81 जेठ 12, 81 जेठ 8। ल कमेन्ट गर्नुहोस्। ल यो कहिले हो त भन्दा विक्रम सम्वत 2081 साल जेठको 10 गते हो। यो कहाँ पर्छ, कहाँ छ भन्दा ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा छ। ठिक छ, कुरा बुझ्नुभयो है। यो भनेको कहाँ छ अरे भन्नुहोस् त साथीहरू? ताप्लेजुङको ताप्लेजुङ जिल्लामा छ है त, ताप्लेजुङ जिल्लामा छ, यो जान्नु होला। यसलाई कहिले त भन्दा 2081 साल जेठको 10 गते यसको शिलान्यास गरिएको थियो। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका र फुङलिङ नगरपालिका है त, ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका र फुङलिङ नगरपालिकाको बिचमा पर्छ यो। ठिक छ। ल बालेनडोर 2024 तर्फका विजेता को हुन् भनेको छ होइन? रोड्रिगो होइन, आइतेना बनमती होइन, अनि मेस्सी, कृष्ण चाहिँ रोनाल्डो। ल भन्नुहोस् त, क्रिस्टियानो रोनाल्डो। ल लेख्नुहोस्। ल ओके, ए नम्बर ठिक छ। पुरुषतर्फ है त रोड्रिगो हुन् भने यिनी चाहिँ महिलातर्फ हुन् है, यिनी महिलातर्फ हुन् बालेन्डोर विजेता है त। पुरुषतर्फको रोड्रिगो अनि यता चाहिँ महिलातर्फ। 16 नम्बरमा हेर्नुहोस् त, दिएका मध्ये सङ्घको मातहतमा रहेको शिक्षाको सङ्गठन कुन होइन? सङ्घको मातहतमा रहेको शिक्षाको सङ्गठन कुन होइन भनेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको मातहतका कुराहरू छ यहाँ है त। पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास समन्वय एकाइ। सङ्घको मातहतमा नरहेको है त, नरहेको अथवा रहेको कुन होइन भनेको छ। सङ्घीय मातहतमा नरहेको कुन हो त यहाँ भन्नु त? सङ्घीय मातहतमा नरहेको हो, यो सङ्घीय मातहत हो। सिडिसी भन्छ पाठ्यक्रम विकास केन्द्र, यो पनि इआरओ हो, इआरओ हो, यो सिडिसी करिकुलम डेभलपमेन्ट होइन कमिटी यो भयो, सेन्टर भयो। यो भनेको शिक्षा विकास निर्देशालय हो, यही होइन, यो प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको छ है त। कुरा बुझ्नुभयो है, प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको छ होइन। त्यो भनेको शिक्षा तालिम केन्द्र र यो शिक्षा विकास निर्देशालय प्रदेशको संरचनाभित्र छ। अरू चाहिँ समन्वय एकाइ पनि के हो त भन्दा सङ्घीय निकाय हो, सङ्घीय अड्डा हो। क्लियर छ? ल ओके छ साथीहरू। ल यो साथीहरूले जो जो साथीहरूले सी भन्नुभयो, मिलाउनु भयो।
अपाङ्गताको वर्गीकरण कति किसिमले गरेको छ? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् ल। अपाङ्गताको वर्गीकरण कति किसिमले गरेको छ कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नु होला है साथी हो। एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू छन् परीक्षाका दृष्टिकोणले, ख्याल गर्नु होला है साथी हो। 3 किसिमले, 4 किसिमले, 5 किसिमले, 2 किसिमले अपाङ्गताको वर्गीकरण कति किसिमले गरेको छ? 3, 4, 2, 5। ल भन्नु त। ल ठिक छ, ठिक छ, ठिक छ। ल 16को सी, 17को लेख्नुहोस् है। 17को सी भन्नुभयो जगदीशजीले, अनि चेतनाजीले 17को बी भन्नुभयो, सुशीलाजीले बी भन्नुभयो, 4 भन्नुभयो होइन, सत्यधमाजीले 4 डी भन्नुभयो, राई कलाजीले ए भन्नुभयो। ल जगदीशजीले 17को बी भन्नुभयो, मगरजीले 17को बी भन्नुभयो, मनिषाजीले 4 भन्नुभयो, 17को 4 टाइप भन्नुभयो। ल ठिक छ। लक्ष्मी खड्काजीले डी भन्नुभएको छ होइन, भूमिकाजीले बी भन्नुभएको छ। ल ओके छ साथी हो, सुन्नुहोस् त, सुन्नुहोस् त साथी हो, यो अपाङ्गताको वर्गीकरण कति किसिमले सिफारिस गरेको छ भन्दा 4 किसिम हो क्या, क ख ग घ गरेर। कुरा बुझ्नुभयो? अपाङ्गताको गम्भीरताका आधारमा, ठिक छ, अपाङ्गताको गम्भीरताका आधारमा क ख ग घ गरेर 4 भागमा हो। क ख ग घ यो गम्भीरता है, गम्भीरताका आधारमा, गम्भीरताका आधारमा है क ख ग घ भनेर बाँडेको छ अपाङ्गताको गम्भीरताका आधारमा, ठिक छ। भने पूर्ण अशक्तलाई रातो रङ दिन्छ, क वर्ग भन्छ यसलाई, पूर्ण अशक्त है, यसलाई रातो रङ, रातो रङ, रातो रङको है त अपाङ्ग कार्ड दिन्छ भने क वर्गको यो पूर्ण रूपमा अशक्त, ठिक छ। अति अशक्त भयो भने फेरि ख वर्गको हो निलो है, अति अशक्त भन्यो भने अति अशक्तलाई ख वर्गको हो यो, यसलाई निलो, निलो अपाङ्गताको कार्ड दिन्छ, ठिक छ। क ख ग घ भन्यो हामीले। र मध्यम अपाङ्गता भएकालाई पहेँलो कार्ड दिन्छ, ग हो त्यो भनेको है। मध्यम अपाङ्गता भएकालाई पहेँलो कार्ड दिन्छ, त्यो भनेको ग वर्ग हो भने अब सामान्यलाई घ दिन्छ, घ त्यो भनेको सेतो कार्ड हुन्छ, ठिक छ। कस्तो हुन्छ? सामान्य है त, सामान्य अपाङ्गता भएकोलाई होइन कुन वर्ग हो भन्यो भने घ वर्ग हो। कस्तो कलर हुन्छ भन्यो भने सेतो कलर हुन्छ, सेतो कार्ड हुन्छ। ल यति कुरा बुझ्नु होला साथीहरूले, ध्यान दिने है त। ल ल जगदीशजी है त, हजुरले भन्नुभएको थियो यसलाई चाहिँ क वर्गलाई पूर्णलाई रातो, ख वर्गलाई अति अशक्तलाई निलो होइन, ग वर्गलाई पहेँलो, घ वर्गको लागि सेतो भनेर जान्नु होला। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ है त। साधारण खेल सिप र आफूप्रति सकारात्मक प्रवृत्ति निर्माण गर्ने मानव विकासको कुन अवस्थाको विकासात्मक कार्य हो? पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौन अवस्था, किशोर अवस्था। कमेन्ट गर्नुहोस्। ल यो उत्तर बाल्य अवस्था है त, आफूप्रति सकारात्मक प्रवृत्ति भनेपछि उत्तर बाल्य अवस्था, यो साथीहरूले जान्नु होला। र उत्तर बाल्य अवस्थाको यो पूर्व बाल्य अवस्था भनेको 2 देखि 6 वर्षसम्मको हो पूर्व बाल्य अवस्था होइन, कुरा बुझ्नु भएको छ नि। उत्तर बाल्य अवस्था भनेको 6 देखि 10-12 वर्षसम्मको अवधि हो। यौवन अवस्था भनेको 10-12 देखि 13-14 वर्षको हो है, 10-12 देखि 13-14 हो भने यो किशोर अवस्था भनेको 13-14 देखि 18 वर्षको एडोलेसेन्स पिरियड हो भनेर साथीले जान्नु होला। इम्पोर्टेन्ट छ, ख्याल गर्नु है। ओके छ। साधारण खेलसिप र सकारात्मक भावना आफूप्रतिको प्रवृत्ति निर्माण गर्ने भनेको कुनमा हो त भन्दा कुनमा हो त उत्तर बाल्य अवस्था, जुन 6 देखि 10-12 वर्षको समय अवधिको हो। यसलाई तपाईँहरूले बुझ्नुहोला। अब हामी 19मा गयौँ। देहायका भनाइहरू विचार गर्नु। शैशव अवस्थाका बालबालिकाहरू ठोस खानेकुरा सिकाउन सिक्छन्। आमा बाबुका अनुसार उत्तर बाल्य अवस्था दुःखपूर्ण उमेर हो। मनोवैज्ञानिकका अनुसार पूर्व बाल समूहको उमेर भनेर शैशव अवस्थालाई बुझिन्छ। ल हेर्नुहोस् त, मनोवैज्ञानिकका अनुसार पूर्व बाल भनेर शैशव अवस्थालाई बुझिन्छ भनेको छ है। के छ होला ल भन्नुहोस् यसमा। 19 नम्बरको कमेन्ट गर्नुहोस् त साथी हो। ल अब यसमा सबै ठिक, ए बेठिक, सी बेठिक, सबै बेठिक, यहाँ सी बेठिक हो। मनोवैज्ञानिकका अनुसार पूर्व बाल समूहको उमेर भनेर शैशव अवस्थालाई होइन, कसलाई हो त त्यसो भए? कसलाई हो? पूर्व बाल्य अवस्थालाई, ठिक छ, पूर्व बाल्य अवस्थालाई, पूर्व बाल्य अवस्थालाई हो। अरू ठिक छ। यहाँ शैशव अवस्था भन्यो, शैशव होइन। मनोवैज्ञानिक अनुसार पूर्व बाल्य अवस्थाका बालबालिकालाई के भनिन्छ भन्दाखेरि होइन, पूर्व बाल्य अवस्थाका बालबालिकालाई होइन पूर्व बाल समूहको उमेर भनेर भनिन्छ भनेर जान्नु होला है। ल अब हामी जाउँ क्वेसन नम्बर 20मा।
शिक्षा मनोविज्ञानका विविध क्षेत्रहरूमा तलका मध्ये कुन पर्छन्? सिकाइको पहिचान, व्यक्तित्व, सामाजिक र संवेगात्मक विकास, सिकाइले प्रभाव पार्ने तत्त्वहरूको पहिचान, माथिका सबै। कमेन्ट गर्नुहोला। ल सबै पर्छन् है साथीहरू यसमा। हेर्नुहोस् त, सिकाइको पहिचान पनि पर्छ, व्यक्तित्व, सामाजिक र संवेगात्मक विकास पनि पर्छ, सिकाइले प्रभाव पार्ने तत्त्वहरूको पहिचान पनि पर्छ, माथिका सबै भनेको छ, माथिका सबै पर्छन्। ओके छ, डी भन्ने साथीहरूलाई बधाई छ। ल ओके, जगदीशजी लगायत होइन, नवीना सिलवालजी लगायत, चेतनाजी होइन, ल ल बधाई छ, निशाजी ल बधाई छ है त, दीपक नेपालीजी बधाई छ, ल राई कलाजी, ल सबै साथीहरूलाई बधाई छ। ओके, विद्यार्थीले सिकेका प्रकृति, सिकाइका विषयवस्तु, सिकाइका प्रकार, सिकाइका क्षमताको आधारमा विभिन्न सिकाइहरू सिक्ने प्रक्रियालाई के भनिन्छ? सिकाइमा सामान्यकरण, सिकाइमा विभेदीकरण, परिमाणात्मक सिकाइ र प्रेरणा। ल भन्नु त के भनिन्छ होला? विद्यार्थीले सिकाइका प्रकृति, सिकाइका विषयवस्तु, सिकाइका प्रकार, सिकाइका क्षमताको आधारमा विभिन्न सिकाइ सिक्ने प्रक्रिया। हेर्नुहोस् त क्वेसनले कसरी भनेको छ भने विभिन्न क्षमताका आधारमा, फरक फरक क्षमताका आधारमा क्या, फरक फरक आधारमा फरक फरक सिकाइ सिक्ने तरिका कुन हो? ल भन्नुहोस् त प्रक्रिया के हो त भन्दा के हो लेख्नुहोस् त, के हो ल लेख्नुहोस्, एबिसिडी ल भन्नुहोस्। ल यसको सिकाइमा विभेदीकरण हो क्या, सिकाइका प्रकृति फरक फरक हुन सक्छन्, त्यसका विषयवस्तु फरक हुन्छन्, सिकाइको प्रकार फरक हुन्छ, हो त्यस्तोमा सिक्ने प्रक्रिया भनेको विभेदीकरण, के फरक फरक छुट्याएर सिक्ने हो, त्यो भएर सिकाइमा विभेदीकरण है त। विद्यार्थीहरूमा सिकाइ स्थानान्तरणको दर बढाउन अवलम्बन गर्न सकिने उपाय कुन हो? प्रेरक तत्त्वको प्रयोग गर्ने, सिकाइको सामान्यकरण अभ्यास गर्ने, पूर्व अनुभवसँग सम्बन्धित दृष्टान्त बनाउने, माथिका सबै। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला है साथी हो। 21 नम्बर भयो, 22 नम्बरको कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले 22 नम्बरको कमेन्ट गर्नुहोस् त। ल ओके, माथिका सबै भन्नुभएको छ 22 नम्बरको, धेरै साथीहरूले डी भन्नुभएको छ, ओके छ, माथिका सबै नै हो है। यान्त्रिक सिकाइ प्रणालीलाई विकसित गर्दै कक्षा कोठामा सफलतापूर्वक प्रयोग गरिने सिकाइ सिद्धान्त कुन हो? हेर्नुहोस् त, यान्त्रिकीकरणमा आधारित भन्छ क्या, यान्त्रिकीकरणमा आधारित भनेपछि यो शब्दैले यसलाई चाहिँ कभर गर्यो क्या। यान्त्रिकीकरण गर्दै व्यवहार निर्माणमा जोड कसले दिन्छ? यान्त्रिकरण गर्दै व्यवहार निर्माणमा जोड, व्यवहार निर्माणमा जोड कसले दिन्छ? निर्माणमा जोड कसले दिन्छ भन्नु त? कसले दिन्छ व्यवहार निर्माणमा जोड? ल भन्नुहोस्, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त है त, बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले के गर्छ त भन्दा अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाएर बानीहरूको निर्माण गर्नका लागि यसले सहयोग गर्छ भने अन्तर्दृष्टिको सिकाइ सिद्धान्त होइन, अन्तर्दृष्टिको सिकाइ सिद्धान्त भनेको कुनै पनि समस्या आफ्नो अगाडि पर्न साथ त्यसलाई अन्तर्दृष्टिले सोचेर अथवा एक्कासी उसको मनमा त्यसको समाधान आउनु नै के हो त भन्दा अन्तर्दृष्टिको सिकाइ सिद्धान्त हो होइन। भने यो चिम्पान्जीमाथि प्रयोग गरेका थिए कोलरले होइन, शास्त्रीय सम्बन्ध आई प्याब्लभले गरेका थिए, कुकुरमाथि प्रयोग गरेका थिए होइन। त्यसै गरी प्रयत्न र भुल सिकाइ सिद्धान्त बिरालोमाथि प्रयोग गरेका थिए थर्नडाइकले है त। यति कुरा तपाईँले बुझ्नुहोला है। कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा दिएका मध्ये तत्त्वहरूको उपयुक्त क्रम छुट्याउनुहोस् भनौँ। उत्प्रेरणा, पुनर्बल र अभ्यास, पुनर्बल, उत्प्रेरणा, अभ्यास, उत्प्रेरणा, अभ्यास र पुनर्बल, अभ्यास, उत्प्रेरणा, पुनर्बल। धेरै इम्पोर्टेन्ट क्वेसन हो, लेख्नुहोस्। ल हेर्नुहोस्, कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा सिकाइका तत्त्वको उपयुक्त क्रम भनेको छ। सबैभन्दा पहिला कक्षा कोठामा विद्यार्थीलाई के गर्नुपर्छ? उत्प्रेरणा जगाउनुपर्छ क्या, प्रेरणा दिनुपर्छ क्या साथी हो, बुझ्नु हो नि। उत्प्रेरणा जगाएपछि उसले अभ्यास गर्छ क्या, बुझ्नु हो नि। पहिलो भनेको सिकाउलाई उत्प्रेरित गराउने हो, जसले के गर्छ त भन्दा सिक्ने इच्छा शक्तिको विकास गराउँछ, सिक्ने इच्छा शक्ति बढाउँछ होइन। र त्यही इच्छा शक्ति बढेका बेलामा अभ्यास मार्फत के गर्ने हो त भन्दा सिकाइलाई होइन, सिकाइलाई पुनर्बल प्रदान गर्ने हो। त्यो कारणले गर्दा यसमा के भयो त भन्दा पहिला उत्प्रेरणा अनि अभ्यास अनि पुनर्बल, यसको आन्सर सी भयो, यसको आन्सर सी भयो है त। ठिक छ, ओके छ, ओके छ। अब जाउँ हामी क्वेसन नम्बर 25 मा जानुस्। क्वेसन नम्बर 25 मा जानुस्। कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम 2076 भएको व्यवस्था अनुसार हाम्रो सेरोफेरो भन्ने विषय पाठ्यक्रम एकीकरणका विभिन्न ढाँचाहरूमध्ये कुन ढाँचामा आधारित छ? हेर्नुहोस् है, 1-3 को हाम्रो सेरोफेरो कुन ढाँचामा आधारित छ भनेको छ। हेर्नुहोस् है, हाम्रो सेरोफेरो, हेर्नुहोस् है साथी हो, हाम्रो सेरोफेरो है। एकीकृत पाठ्यक्रम 2076 अनुसार हाम्रो सेरोफेरो विषय पाठ्यक्रम एकीकरणका विभिन्न ढाँचामध्ये होइन, बहुविषयक हो कि अन्तर्विषयक हो कि विषयविहीन हो कि विषयगत हो? कमेन्ट गर्नुहोस् त, एकदम इम्पोर्टेन्ट हो है साथी हो, कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु, अल्छी नगर्नु, लाइभलाई सेयर गर्नु, कमेन्ट गर्नु, अल्छी गर्दै नगर्नु। 25को ए भन्नुभएको छ, 25को बी भन्नुभएको छ, 25को ए भन्नुभएको छ, गङ्गाजीले बी भन्नुभयो, माधवजीले बी भन्नुभयो, उषाजीले 25 ए भन्नुभयो, चित्राजीले सी भन्नुभयो है, ममताजीले बी भन्नुभयो, पद्माजीले बी भन्नुभयो, बीबी भन्नुभयो, निरुताजीले, सुशीलाजीले बी भन्नुभयो, चेतनाजीले अर्कै भन्नुभयो, के भन्नुभयो होइन, 24 के भन्नुभएको रहेछ। अरू साथीहरू खै कमेन्ट गरेको, कमेन्ट गरेको खै? दयाजीले 24 बी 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 भन्नुभयो, नवीनाजीले, लक्ष्मीजीले 25 ए भन्नुभयो, शिक्षा शाहजीले बी भन्नुभएको छ, अन्तर्विषयक भन्नुभएको छ राजेन्द्र सरले है, रेखाजीले 25 भन्नुभयो, 25 बी भन्नुभयो, अन्तर्विषयक भन्नुभएको छ। ल ल ल, खै त साथीहरू, अरू साथीहरू खै गरेको? अनिलजीले ए भन्नुभएको छ। ल ओके छ साथीहरू, ल अनि ल ठिक छ, निज्योतिजीले बी भन्नुभयो, ल ओके छ, यसको आन्सर बी नै हो। ल यहाँ हेर्नुहोस् त, यसमा के के भन्दाखेरि अन्तर्विषय गराएको हो कि यो तपाईँको हाम्रो सेरोफेरोलाई अन्तर्विषय के के भन्दा सामाजिक अध्ययन, विज्ञान र स्वास्थ्य शारीरिक है। सामाजिक अध्ययन, विज्ञान होइन, विज्ञान प्रविधि र स्वास्थ्य शारीरिक र सृजनात्मक कला, स्वास्थ्य शारीरिक र सिअक है सृजनात्मक कलालाई यसलाई एकीकृत गरेर अन्तर्विषय गरायो। यसलाई अन्तर्विषय गराएर एउटा सेरोफेरो निकालेको हो। जान्नु होला, हाम्रो सेरोफेरो अन्तर्विषयकमा छ, तर समग्र होइन, समग्र पाठ्यक्रम फेरि बहुविषयक छ। बहुविषयक भनेको बहुविषयक कुन कुन हो भन्छ, पाठ्यक्रमको समग्र संरचना, पाठ्यक्रमको समग्र है, पाठ्यक्रमको समग्र संरचना भन्ने संरचना के के हुन् त भन्दा नेपाली भाषा, अङ्ग्रेजी भाषा, गणित है त, यिनी तिनवटा त मेन त हुनै पर्यो नि, बुझ्नुभयो? नेपाली भाषा, अङ्ग्रेजी भाषा, गणित है, र हाम्रो सेरोफेरोलाई पनि यहाँ जोडेर, हाम्रो सेरोफेरोलाई पनि जोडेर विद्यालयको समग्र है त ढाँचा बहुविषयक बनाएको हो भनेर जान्नु होला। परीक्षाका दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। ओके छ। स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 71 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा कुन कुन निकायबीच समन्वय र सहकार्य गर्न सकिने व्यवस्था छ? पाठ्यक्रम विकास केन्द्र जिल्ला शिक्षा समिति, पाठ्यक्रम विकास केन्द्र निरीक्षक, शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा विकास समन्वय एकाइ, विद्यालय स्थानीय तह जिल्ला पाठ्यक्रम समन्वय समिति। ल यो त जसले पनि मिलाउनुहुन्छ, यो त मिलाउनुहुन्छ है साथी हो, यो त मिलाउनुहुन्छ होला नि। ल ओके छ, यो डी है, किन भन्दा अब शिक्षा मानव यो स्थानीय पाठ्यक्रम चाहिँ शिक्षा मानव स्रोत विकास केन्द्रतिर पाठ्यक्रम विकासतिर जान्न, त्यही भएर विद्यालय स्थानीय तह जिल्ला पाठ्यक्रम समन्वय समिति। सिकाइ योजनाले पाठ्यक्रमको अवधारणा अगाडि सार्ने विद्वान को हुन् ल भन्नुहोस्? पाठ्यक्रमलाई सिकाइ योजना हो भन्ने को हो? सिकाइको योजना पाठ्यक्रम हो भन्ने को हो? सिओ। सिओ केले स्याएको? टाइले होइन, टाइले, त्यही भएर हिल्डा टाबा है, त्यही भएर हिल्डा टाबा। ठिक छ, ठिक छ, ओके छ। जोडीले के गरेका हुन् भन्नुहोस् त? के भन्दै थिएँ मैले? जोडीले अनुभव गरे होइनन् हो, त्यही भएर जोडीले अनुभव, सिकाइ अनुभवको रुचि सूची भन्नु न, सिकाइ अनुभवको सूची भन्यो भने जोन डिबी होइन, जोन डिबे भन्ने। र टाइलरले के हो त भन्दा शिक्षाका उद्देश्य पुरा गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका होइन विद्यार्थीका सम्पूर्ण क्रियाकलाप। त्यो कसले भनेको हो भन्दा टाइलरले हो है। शिक्षाका उद्देश्य पुरा गर्न विद्यालयद्वारा के गरिएको योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप के हो त? पाठ्यक्रम हो भनेर कसले भन्यो भन्दा टाइलरले भनेका हुन् भन्नु होला है। ठिक छ। ल तलका मध्ये तल्लो तहमा प्रयोग हुने शैक्षणिक योजना कुन हो? तल्लो तहमा, सबैभन्दा तल्लो है त, ग्रासरुट लेभलमा प्रयोग हुने कुन हो? विद्यालय सुधार योजना, गाउँ वा नगर शिक्षा योजना, शैक्षिक कार्यपत्र हो, शिक्षण सुधार योजना। ल भन्नुहोस्। ल ओके छ, यो शैक्षणिक सुधार योजना अथवा शिक्षण सुधार योजना है।
29मा हेर्नु, छलफल विधिलाई प्रभावकारी बनाउन शिक्षकले अपनाउन सक्ने प्रभावकारी उपाय कुन पर्दैन अरे? कुन पर्दैन भनेको छ। हेर्नुहोस् त, विषयवस्तु अनुरूपको विभाजन गर्ने, पूर्व अनुभवमा आधारित विषयमा छलफल गर्ने, छलफलका लागि उपयुक्त विषयवस्तुको छनौट गर्ने, साना कक्षाहरूमा छलफल विधिको प्रयोगमा जोड दिने। ल भन्नुहोस् त, कुन पर्दैन? त्यही अन्तिममा भनेको नपर्ला नि त है। साना कक्षामा त छलफल गर्न अलिक गाह्रो होला नि त है। सानो कक्षामा छलफलको प्रयोगमा जोड दिने भनेको छ, यही पर्दैन। किन भन्दा सानो कक्षामा त छलफल गर्न गाह्रो हुन्छ अलिकति होइन। सानो क्लासमा के हुन्छ, छलफल गर्न के हुन्छ, अलिकति गाह्रो हुन्छ है। ल यो कुरा साथीहरूले बुझ्नुहोला। ल अगाडि बढौँ। विशिष्टीकरण तालिकाको निर्माण गर्दा कुन कुन पक्ष समावेश गरिएको हुँदैन? प्रश्नको सङ्ख्या, प्रश्न हल गर्दा लाग्ने समय, विधागत परीक्षण र अनुरूपको प्रश्न सङ्ख्या, प्रश्न निर्माण हुने पाठको उद्देश्य। ल भन्नुहोस् त, प्रश्न निर्माण हुने पाठको उद्देश्य कुनको चाहिँ समावेश गरेर आउँदैन? ल लेख्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला, ढिला जोइन भएका साथीहरूले पनि। ल डी हुन्छ होला सर भन्नुभएको छ, ओके छ, डी नै हुन्छ। प्रश्न निर्माण गर्दा हुने पाठको उद्देश्य है त, प्रश्न निर्माणमा होइन, प्रश्न निर्माण हुने पाठको उद्देश्य भन्ने त्यहाँ छुट्याइएको हुँदैन है त। कुरा बुझ्नुभयो? ल नेपालको सन्दर्भमा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोगमा ल्याउनुको मुख्य अभिप्राय कुन होइन अरे? कुन होइन? विद्यार्थी परीक्षाको सन्तास कम गर्नु, कक्षा छाड्ने दोहोऱ्याउने अनुत्तीर्ण गर्ने दर न्यून गर्नु, मूल्याङ्कनका साधनमा विविधता ल्याएर लगातार मूल्याङ्कन गर्नु, मूल्याङ्कनका बाह्य निकायको प्रभाव कम गर्नु। कुन होइन? ल भन्नुहोस् त। ल ओके, यो डी नै भयो, मूल्याङ्कनका बाह्य निकायको प्रभाव कम गर्नु है त। पछिल्लो समय नेपालमा विपद व्यवस्थापनका अवसरहरूको रूपमा तलका मध्ये कुन पर्छ अरे? विपद व्यवस्थापनका अवसरहरू, विपद व्यवस्थापन सम्बन्धी नागरिक चेतना अभिवृद्धि गर्नु। हेर्नुहोस् है साथी हो, कुन पर्छ? विपद व्यवस्थापन सम्बन्धी नागरिकको चेतना अभिवृद्धि गर्नु, विपद व्यवस्थापनमा प्राकृतिक तथा अनुसन्धानको संलग्नता बढ्दै जानु, अनि मापदण्ड सहितको पुनर्निर्माण कार्यले तीव्रता पाउनु भनेको छ। विपद व्यवस्थापनका अवसरहरू है, विपद व्यवस्थापनका अवसरहरू भनेको छ के हो त भन्दा सबै हो। सिकारुहरूमा सामाजिक सेवा सचेतनाको भावना विकल्प गराउन होइन, विकास गराउन तलका मध्ये कस्तो अतिरिक्त क्रियाकलाप गर्नुपर्छ भनेको छ। वृक्षारोपण तथा अन्त वातावरण संरक्षण, क्षमता अनुसारका व्यायाम, हाजिरी जवाब प्रतियोगिता, माथिका सबै। हेर्नुहोस् त, विद्यार्थीमा सामाजिक सेवाको भावना र सचेतनाको भावना विकास गराउन के गर्न पर्ला? सामाजिक भावनाको र सचेतनाको विकास गराउनलाई के गर्न पर्ला? लेख्नुहोस् कमेन्ट। हो ल, 33को ए भन्नुभएको छ, ठिक छ। वृक्षारोपण र वातावरण संरक्षण गराउनु पर्यो, वृक्षारोपण गराउनु पर्यो क्या है। यस्ता गतिविधिले, यस्ता क्रियाकलापले प्रत्यक्ष वातावरणसँग, समाजसँग के हुन्छन् त भन्दा उनीहरू सम्पर्कमा आउन सक्छन् है त, जवाफदेही गराउन सकिन्छ। शिक्षक सक्षमता प्रारूप 2072 निर्माण तथा कार्यान्वयनको प्रमुख उद्देश्य तलका मध्ये कुन हो ल भन्नुहोस्। शिक्षक सक्षमता प्रारूप 2072को निर्माण तथा कार्यान्वयनको प्रमुख उद्देश्य कुन हो भन्यो? न्यूनतम पेसागत मापदण्ड र सक्षमता निर्धारण गर्ने, शिक्षकको शिक्षण कौशलमा अभिवृद्धि गर्ने, सक्षमताको आधारमा शिक्षकको मूल्याङ्कन गर्ने, माथिका सबै। कमेन्ट गर्नुहोला। 34 नम्बरको कमेन्ट गर्नुहोस्। ल ओके छ, ओके छ, ओके छ। खासमा शिक्षक सक्षमताको मुख्य उद्देश्य भनेको, शिक्षक सक्षमता प्रारूपको मुख्य उद्देश्य भनेको के हो त भन्दा शिक्षकको पेसागत मापदण्ड र सक्षमता निर्धारण गर्ने हो। शिक्षक सक्षमता प्रारूप 2072 कहिले हो जारी भएको भन्छ, कुरा बुझ्नु, पारित कहिले भयो भन्छ। यो पारित 2072 साल, पारित कहिले हो भन्दा 2072 साल 12 को महिना 3 गते हो। पारित गर्ने कसले हो भन्छ, पारित गर्ने शैक्षिक जनशक्ति विकास परिषदले है। यो पनि सोधेको छ। पारित गर्ने शैक्षिक जनशक्ति विकास परिषदले हो भनेर भन्ने है। ल पारित गर्ने कसले हो त भन्दा शैक्षिक जनशक्ति विकास परिषदले पारित गरेको हो भनेर बुझ्ने। ल पारित गर्ने शैक्षिक जनशक्ति विकास परिषदले है त। शिक्षकका सक्षमता कतिवटा छन् भनेर सोध्छ, 8वटा बिसी बासी शनिकासु भनेर याद गर्ने। ल ल ओके छ। ल साथीहरू कता कता हराउनु भयो कमेन्ट गर्नुहोस् है।
नयाँ पाठ्य पुस्तकको बारेमा गरिने गहन अध्ययन र विश्लेषण सहितको निष्कर्ष निकालिने विधि कुन अनुसन्धानमा पर्छ? ल कमेन्ट गर्नुहोस्, कुनमा पर्छ? ल मुकेश यादव सर कमेन्ट के लेख्नु भएको थियो मुकेश सरले? ल 35 नम्बरको भन्नुहोस् त। ल यसले नयाँ पाठ्यपुस्तकको बारेमा गहन अध्ययन र विश्लेषण सहितको निष्कर्ष निकालिने विधि कस्तो भन्दा प्रयोगात्मक अनुसन्धानमा पर्छ। कस्तो अनुसन्धानमा? प्रयोगात्मक अनुसन्धानमा पर्छ। ल प्रयोगात्मक अनुसन्धानमा पर्छ। ल A type of network that is limited within a specific area or building is called LAN, MAN, WAN, PAN भनेको छ। ल भन्नुहोस् त, स्पेसिफिक एरियामा के एउटा विशिष्ट एरियामा, लोकल एरियामा के हो त भन्दा LAN हो। हेर्नुहोस् है, लोकल एरियामा, घरमा, विद्यालयमा, बिल्डिङमा त्यस्तो आयो भने LAN, local area network है त, LAN भनेर सम्झिनु होला, लोकल एरिया नेटवर्क भन्छ है त यसले होइन। भने WAN भनेको देश र महादेशको नेटवर्क हो। यो भनेको WAN भनेको वर्ल्ड वाइज हो, देश र महादेश, देश महादेशमा फैलिएको, ठिक छ, यो हो। भने MAN भनेको सहरमा, ठिक छ, सहरतिरको होइन, सहरमा फैलिएको के त भन्दाखेरि नेटवर्क के हो त भन्दा MAN हो भनेर जान्ने। ल what is the function of control plus E? Exit the application, select all, clear all अनि एलाइन सेन्टर भनेको छ। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् है। ल 37को कमेन्ट गर्नुहोस्। ल ठिक छ, डी भन्ने साथीहरूले मिलाउनु भएको छ, डी भन्ने साथीहरूले मिलाउनु भयो। कन्ट्रोल ई गर्ने हो भने एलाइन the centre भनेको तपाईँले लेखेका कुराहरू ट्याक्क सेन्टरमा जान्छ, सेन्टरमा जान्छ है त। कन्ट्रोल लेफ्ट गर्ने हो भने त्यो लेफ्टतिर जान्छ, कन्ट्रोल है त राइट गर्ने हो भने त्यो लेखेका कुराहरू राइटतिर जान्छ है त, ठिक छ। कन्ट्रोल यस गर्ने हो भने के हुन्छ, कन्ट्रोल ए भनेपछि अल सेलेक्ट हुन्छ है त, ठिक छ। कन्ट्रोल सीबाट कपी हुन्छ, त्यो कुरा पनि जान्नु होला। Any tool that permits the requires the participants to be online the same time, even their locations may be different, is considered as के हो त ल भन्नुहोस् त? एजुकेसनल, लर्निङ, असाइनोक्रोनस अनि साइनोक्रोनस के होला? ल भन्नुहोस् के होला? ल साइनोक्रोनस है साथी हो, ठिक छ। यसलाई यसको अर्थ के हो त भन्दा एउटै समयमा है त, साइनोक्रोनस भनेको एउटै समयमा भिडियो अथवा लाइभ च्याट हो, त्यो कारणले गर्दा यो साइनोक्रोनस हुन्छ। यसको आन्सर डी भयो है। The fastest and the most close storage device of CPU is flash memory, random RAM अथवा रोम अनि रजिस्टर, क्याचे। ल भन्नु त, ल भन्नुहोस्। हो डी हो है, 39को डी हो साथीहरू है त। The fastest and the most close storage of CPU is cache. From where you can changing the name of user account of the computer है त। From where you can change the name of the your user account, तपाईँको युजर एकाउन्ट कम्प्युटरमा युजर एकाउन्टमा नेम कसरी कहाँबाट चेन्ज गर्नुहुन्छ, कहाँबाट चेन्ज गर्नुहुन्छ भन्छ। हो कहाँबाट चेन्ज गर्ने हो? सेटिङबाट हो कि कम्प्युटर नेमबाट हो कि कोड प्यानलबाट हो कि कन्ट्रोल प्यानलबाट? कन्ट्रोल प्यानलमा है, कन्ट्रोल प्यानलबाट, ठिक छ। कहाँबाट? कन्ट्रोल प्यानल, विन्डोज होइन, विन्डोज कम्प्युटरको कन्ट्रोल प्यानलभित्र रहेको युजर एकाउन्टमा गएर त्यहाँबाट चेन्ज गर्ने हो, ठिक छ। ल अब हेर्नु 41 नम्बरको, नेपाल सरकारले मानव विकास सूचकाङ्कको आधारमा विशेष अधिकारको समीक्षा र पुनरावलोकन गर्दा 10 वर्षमा हुने राष्ट्रिय जनगणनासँगै कसको विशेष अधिकारको व्यवस्थाको कार्यान्वयन र त्यसको प्रभाव सम्बन्धी समीक्षा पुनरावलोकन गर्नेछ भनेको छ। महिला र बालबालिका, जात जाति र दलित, महिला र दलित, माथिका सबै। ल लेख्नुहोस्। ल यो चाहिँ महिला र दलित समुदायको सी नम्बर आन्सर है, सी नम्बर आन्सर। ल दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्गता, दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्गता, सुस्त मनस्थिति भएका बालबालिकालाई दिइने शिक्षा कस्तो? अनौपचारिक, अपाङ्ग, विशेष, विभेदपूर्ण। ल भन्नु त कस्तो हो, कमेन्ट गर्नुहोस्। हो विशेष शिक्षा हो नि त है त, छुट्टै समूह र विशेष प्रकारमा राखेर दिन्छ।
शैक्षिक गुठीको प्रकार कुन हो भनौँ? सार्वजनिक र निजी, सामुदायिक र निजी, सामुदायिक र सार्वजनिक, सार्वजनिक र गुठी। लेख्नुहोस् त कुन हो। ल, सार्वजनिक र निजी है त। ए नम्बरमा गुठीका शैक्षिक गुठीका प्रकार दुईटा छन्, सार्वजनिक र निजी। शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक परीक्षाको अन्तर्वार्तामा शैक्षिक योग्यता बापत कति अङ्क दिने व्यवस्था छ? माथिल्लो योग्यताको भएपार 2 र द्वितीय भएपार 1, तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी 3 र द्वितीय भए 2, माथिल्लो भएपार 3 र तल्लो भएपार 3, 3 3 आयो बिग्रियो होइन। यो भनेको माथिल्लो शैक्षिक योग्यताको 3 र द्वितीय र 2 भए होइन, 2 र 3 भए तेस्रो श्रेणी भए 1 भनेको छ। यो गलत छ, यो गलत छ। कुन ठिक छ त भन्दा कुन ठिक छ भन्नुहोस् त? सबै ठिक छैन, सबै बेठिक पनि भएन, ए र बी बेठिक पनि भएन, सी भयो आन्सर है। किन भन्दा सी र डी बेठिक भयो, ए र बी सही छन्, ए र बी सही छन्, ए र बी सही छन् साथी हो। सी र डी गलत भयो, सी र डी गलत भयो, ए र बी सही छन् है त। यो ठिक छ, यो ठिक छ। मातृभाषाको पाठ्यक्रम, पाठ्यपुस्तक निर्माण र मातृभाषा सञ्चालन हुने विद्यालयलाई अनुमति दिने काम कसको हो? गाउँ वा नगर शिक्षा, गाउँपालिका, नगरपालिका, शिक्षा विकास समन्वय इकाइ, क्षेत्रीय शिक्षा निर्देशनलाई कमेन्ट गर्नुहोस्। ल हो, यो गापा नपा है त। ए नम्बरकै ठिक छ, तपाईँले ए भन्नुभएको छ, ठिक भन्नुभयो। गापा नपाले हो है। समूहमा नमिल्ने चिन्ह पत्ता लगाउनुहोस्, के हो त भन्नुहोस् त। समूहमा नमिल्ने शब्द मधुमेह, हैजा, क्यान्सर र रक्तचाप। ल लेख्नुहोस् के हो। ल हैजा है, हैजा नमिल्ने, किन भन्दा हैजा सरुवा रोग हो, अरू नसर्ने रोग हो। हैजा मिलेन, हैजा मिलेन, हैजा मिलेन, यो सरुवा हो, अरू नसरुवा भनेको नसर्ने रोग है त। यो नसर्ने, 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 यो सर्ने रोग। दिएको समरूपता पुरा गर्नुहोस् भनेको छ। एनएटिआइओएन नेसनलाई यसले के लेख्यो हेर्नुहोस् त। नेसनलाई के लेख्यो भने एएनटिआइएनओ भनेपछि यसरी लेखो एनओ, यसलाई टिआई लेखो, यसलाई एएन लेखो, यसरी लेखो है। त्यसो भए यहाँ पनि त्यही गर्न पर्यो, यस्तै लेख्न पर्यो है। अब यहाँबाट जाऊँ, एएन लेखे जस्तै यहाँ के लेख्न पर्यो, युएच लेख्न पर्यो, युएच लेख्न पर्यो है। टिआई लेखे जस्तो सेम छ, हामीले एनजी लेख्न पर्यो। एनजी कहाँ छ? युएचएनजी, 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 युएच अन्त हेर्नै परेन, यु यहाँ छैन, यहाँ युएन छ, यहाँ छैन, यहाँ छ है त। अर्को पनि हुन्छ वाइआर भइहाल्यो, ठिक छ। वाइआर यो भनेको यताबाट आउँदाखेरि वाइआर कतिमा छ? दिएको श्रेणीको पुरा गर्नुहोस् भनेको छ, श्रेणीको क्रम पुरा गर्नुहोस् भनेर भन्यो र श्रेणीको क्रम पुरा गर्नुहोस् त साथी हो। ल 10, 10मा 13 भनेपछि प्लस 3, यहाँ प्लस 5, यहाँ प्लस 7, अब कति पालो? प्लस 7, अब कसको पालो? प्लस 9, 5 7 3, 5 7 9, प्लस 9को पालो। 25मा 9 जोड्दा, 25मा 9 जोड्दा 34 आन्सर, ठिक छ। 49मा हेर्नुहोस्, सन्देशले एउटा चार्जरलाई 10% नोक्सानमा बेचेछ, 10% नोक्सानमा बेचेछ अरे। हेर्नुहोस् है साथी हो, 10% नोक्सानमा बेच्छु अरे है। 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुन्थ्यो। हेर्नुहोस् त, 10% यो 100% हो हामीले मानौँ है। 10% नोक्सानमा बेच्दा 90%मा बेच्यो र 20% नाफा हुँदा 120मा है त, 120। फरक कति भयो अब? 90 र 120को फरक कति भयो भन्नुहोस् त? 30 भयो कि भएन? 90 माइनस चाहिँ के अरे 120 माइनस 90 गर्नुहोस् त। 120 माइनस 90 गर्दा 30 भयो हो। यो 30 भन्नु के हो त? 30 भन्नु 50 हो, 30 भन्नु 150 हो। एक भन्नु कति भयो ल भन्नुहोस्? 150 अपन 30। हामीलाई त 100 चाहिन्छ। 100 भन्नु कति हो? 150 अपन 30 इन्टु 100, 0 0 कट, 3 पञ्चे 15, 500 रहेछ। कहाँ छ 500? छ, छ, डी आन्सर। यसरी निकाल्ने है। अब हामी 50औँ क्वेसनमा गयौँ। बिइएचकेएनक्यू टिडब्लुजेड छ, हेर्नुहोस् त यहाँ के छ।
अब बी भनेको यहाँ कति हो? 2, ई भनेको 5, यच भनेको 8 है त। के भनेको 11, 14, क्यू भनेको 17, 20, 23, 26। हेर्नुहोस् त कति आयो? 2, 5, 8, 11, 14, 17, 20, 23, 26 होइन। अब कति हुनपर्छ? 29 हुनपर्छ, 32 हुनपर्छ अनि 35 हुनपर्छ। हेर्नुहोस् त यहाँ बढ्दै गयो के, 2, 5, 8, 11 सबैमा प्लस 3 भयो के, सबैमा प्लस 3 हुँदै गयो। अब यहाँ कति आउनुपर्छ? तिनवटा अक्षर छन्, एउटा दुईटा तिनवटा, किन भन्दा 29मा 3 जोड्दा 32, 32मा 3 जोड्दा 35। अब हामीले लेख्छौँ 26, जेड भनेको 26 हो, 27, 28, 29, 30 भनेको ABCD हो। फेरि 31, 32, 33, 34, 35 भनेको EFGHI हो, EFGHI हो। अब लेख्नु होला, लेख्नु होला, यहाँ लेख्नु होला। यहाँ हामीलाई कति चाहियो? 29 चाहियो। 29 भनेको सी, सी चाहियो, सी, सीबाट सुरु हुने यो छैन, यो छैन, सीबाट सुरु हुने एउटा मात्रै छ, अरू हेर्नै परेन। अब हेर्नुहोस् न, अर्को पनि हेरौँ न, केही भएन। 32 भनेपछि के चाहियो? 32 भनेपछि यफ, ल हेर्नुहोस् यफ आयो। अनि 35 भनेपछि के चाहियो? आई चाहियो, आई आयो। C is the correct answer. ठिक छ, ओके छ। ल ल साथी हो, साथीहरूले कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त, कतिवटा मिलाउनु भयो? हेर्नुहोस् है साथी हो, तपाईँले अब एकछिन लिभ नहुनु होला। तपाईँले निःशुल्क रूपमा यो गुरुमन्त्रको प्लेटफर्मदेखि दैनिक जसो तपाईँले फिडब्याक सेसन, त्यसै गरी परीक्षा सेसन तपाईँले पाउनु भएको छ होइन। म स्वयं आफू पनि छु यहाँ, देख्न सक्नुहुन्छ साथीहरूले। त्यो कारणले गर्दा साथीहरूले पढ्ने हो, मेहनत गर्ने हो र जागिर खाने हो, नाम निकाल्ने हो भने अलिकति इफोर्ट लाउनुहोस्, पढ्नुहोस्, हामीसँग जोडिनुहोस् होइन। यति भने त्यसको लागि साथीहरूले यहाँ हेर्नुहोस् त, अफर पनि छ तपाईँलाई नयाँ वर्षको विशेष अवसरमा तपाईँले है, नयाँ वर्षको अवसरमा तपाईँले छुट गर्न पनि सक्नुहुन्छ। 1500मा तपाईँले पढ्न सक्नुहुन्छ। यति भने र साथीहरूले यहाँ दिएका नम्बरहरूमा सम्पर्क पनि गर्न सक्नुहुन्छ है। यो नम्बरहरू साथीहरूलाई मैले देखाएँ, स्क्रिनसट गर्नुहोला, स्क्रिनसट गर्नुहोला, साथीहरूलाई मैले देखाइहालेँ है त, स्क्रिनसट गर्नुहोला। ल ओके छ, 42 मिलो 50 मिलो भन्नुभएको छ। सबै साथीलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। र तपाईँको यो वर्ष जागिर खाने सपना, अब आउने वर्ष जागिर खाने सपना छिटै पुरा हुन्छ, मेहनत गर्नुहोला है। ल धन्यवाद साथीहरू, thank you.